एमाले अध्यक्ष केपी शर्मा ओलीसहित पूर्व परराष्ट्र मन्त्री सुजता कोइरालासम्मलाई फेरि अर्को दशा लाग्यो। विदेशमा गरेको उपचार खर्च असुल हुनुपर्ने मागसहित मुद्दा दर्ता। जेनजी आन्दोलनको घटनाले जेलको यात्राबाट आराम गरिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि राज्यका शीर्ष नेताहरू विरुद्ध मुद्दा चलाइएको छ। सरकारमा रहँदा स्वास्थ्यमा थोरै असन्चो हुँदा पनि उपचारको नाममा लाखौं रुपैयाँ विदेशमा उडाउने र लुटधन्दाको चलखेल चलाएका नेताहरूमाथि फेरि एकपछि अर्को गर्दै मुद्दा चल्न थालेपछि तरङ्गित बनेका छन्। उपचारको नाममा राज्यबाट लिएको रकम फिर्ता गर्न मागसहित निवेदन परेपछि राजनीतिमा नै कम्पन ल्याएको छ। राज्यका विशिष्ट अधिकारीहरूले विदेशमा गएर उपचार गरेको खर्च फिर्ता गराउनु पर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको खुलासा भएको छ। प्रचलित कानुन विपरीत विदेशमा गएर उपचार गर्ने राज्यका विशिष्ट अधिकारीहरूको उपचार खर्च राज्य कोषबाट भरिएको र त्यो गलत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन परेको बताइएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार जनस्वास्थ्य ऐनको प्रतिकूल हुने गरी त्यसरी राज्य कोषबाट गरिएको खर्च फिर्ता गराउनु पर्ने मागसहित रिट निवेदन दर्ता भएको हो। सरोज कुमार नेउपानेले दायर गरेको रिट निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका साथै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, झलनाथ खनाल अनि पूर्व परराष्ट्र मन्त्री सुजता कोइरालालाई विपक्षी बनाइएको छ। तर त्यस्तै प्रकृतिको उपचार खर्च भुक्तान भएका राष्ट्रपति रामचन्द्र पौडेललाई भने मुद्दामा प्रतिवादी बनाइएको छैन। बिहिबार दर्ता भएको रिट निवेदनमाथि शुक्रबार प्रारम्भिक सुनवाई हुनेछ। सर्वोच्च अदालतले 14 वैशाखमा राज्यका पूर्व विशिष्ट व्यक्तिहरूले विदेशमा उपचार गराउँदा राज्य कोषबाट रकम भराउन पाउने कानुनी व्यवस्था खारेज गरेको थियो। संवैधानिक इजलासले संविधान र ऐनसँग बाजिएको कार्यविधिमा भएको व्यवस्था खारेज हुने निर्णय गरेको थियो। राज्यका पूर्व पदाधिकारीहरूले स्वदेशमा उपचार गर्न मिल्ने अवस्था हुँदाहुँदै पनि विदेशमा गएर उपचार गर्ने र मन्त्री परिषदको निर्णयबाट उनीहरूको उपचार खर्च बेहोर्ने अभ्यास हुँदै आएको थियो। 2075 सालमा जनस्वास्थ्य ऐन जारी गरेर त्यस्तो क्रियाकलापमा रोक लगाइएको भए पनि अर्को कार्यविधिमा भएको व्यवस्था अनुसार विशिष्ट पदाधिकारीहरूले विदेशमा उपचार गराउँथे। सर्वोच्च अदालतले नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2073 को दफा 12(1) खारेज गरेको हो। उक्त दफामा पूर्व विशिष्ट व्यक्तिहरूले विदेशमा गराएको उपचारको खर्च सरकारले बेहोर्ने व्यवस्था थियो। ती पूर्व विशिष्ट व्यक्तिको परिभाषामा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश, पूर्व उपसभामुख, पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व राज्य मन्त्री, पूर्व सहायक मन्त्री, पूर्व सांसद र पूर्व संवैधानिक पदाधिकारी समेत पर्दथे। सर्वोच्च अदालतले कार्यविधिमा भएको व्यवस्था मात्रै खारेज गरेको थियो। त्यतिबेला रिट निवेदनमा अधिवक्ता राधिका चम्लागाईले संविधानका दुईवटा धारा र एउटा ऐनको व्यवस्थासँग कार्यविधिमा भएको व्यवस्था बाजिएको भन्दै विशिष्ट व्यक्तिहरूले विदेशमा उपचार गराउन पाउने कार्यविधि खारेजीको माग राखेका थिए। जनस्वास्थ्य ऐन 2075 को दफा 30 मा समेत कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा सोका लागि खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन भन्ने व्यवस्था रहेको छ।